प्रिय मित्रहरू, जय मसीह। जुन 1, 2024बाट हामीले एक वर्षमा नेपाली बाइबल NNRV पढेर सकाउनको लागि आत्मिक यात्रा सुरु गरेका छौँ। यो अध्ययन ऐतिहासिक पुस्तकको आधारमा हुनेछ। आउनुहोस् हामी सँगै यात्रा गरौँ। उत्पत्ति 4 अध्याय। कैन र हाबिल। आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समयपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरेनस् भने त पाप तेरो ढोकामै लुकिबस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जानी दिने छैन। तँ पृथ्वीमा एक बिना चैनको ढुलुवा हुनेछस्। कैनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले पर्नेछ। म पृथ्वीमा बिना चैनको टुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिइनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। आफ्नी पत्नीसित कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कैनले एउटा सहर बनाए, आफ्नो छोराकै नाउँबाट त्यस सहरको नाउँ पनि हनोक राखे। हनोकबाट इरादको जन्म भयो, इरादबाट महुयालको जन्म भयो, महुयालबाट सतुसायलको जन्म भयो, सतुसायलबाट लेमेकको जन्म भयो। लेमेकले दुईजना पत्नी ल्याए, एउटीको नाउँ आदा र अर्कीको सिल्ला थियो। आदाले याबाललाई जन्माइन्। उनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। उनका भाइको नाउँ युबाल हो। उनी चाहिँ बीडा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तुबल कैनलाई जन्माइन् अनि सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तुबल कैनकी बहिनी नामा थिइन्। लेमेकले आफ्ना पत्नीहरूलाई भने, ए आदा र सिल्ला, मेरा कुरा सुन। ए लेमेकका पत्नी हो, मैले भनेका कुरामा ध्यान दिएर सुन, किनभने मलाई चोट लगाउने मानिसलाई मैले मारेको छु, मलाई घाइते बनाउने जवान मानिसलाई। यदि कैनको बदला 7 गुणा लिइन्छ भने लेमेकको चाहिँ 77 गुणा लिइनेछ। फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरो जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखियो। कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। सेतको पनि एकजना छोरो भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकार गर्न सुरु गरे। उत्पत्ति 5 अध्याय। आदमदेखि नोआसम्मको वंशावली। आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्मियो। उनले त्यसको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको वंश। सेतको उमेर 105 वर्षको हुँदा उनको छोरो एनोस जन्मियो।
एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि उनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा उनको छोरो केनान जन्म्यो। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि उनी मरे। केनानको उमेर 70 वर्षको हुँदा उनको छोरा महलालेल जन्म्यो। महलालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि उनका अरू छोराछोरीहरू जन्मे। केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि उनी मरे। महलालेलको उमेर 65 वर्षको हुँदा उनको छोरो एरेद जन्म्यो। एरेद जन्मेपछि महलालेल 830 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। महलालेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि उनी मरे। एरेदको उमेर 162 वर्षको हुँदा उनको छोरो हनोक जन्मियो। हनोक जन्मेपछि एरेद 800 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि उनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेलह जन्मियो। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। मतुसेलहको उमेर 187 वर्षको हुँदा उनको छोरो लेमेक जन्म्यो। लेमेक जन्मेपछि मतुसेलह 782 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। मतुसेलहको जम्मा उमेर 969 वर्ष भएको थियो अनि उनी मरे। लेमेकको उमेर 182 वर्षको हुँदा उनको एउटा छोरो जन्मियो। उनले यसो भनेर उनको नाउँ नुवा राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। नुवा जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। लेमेकको जम्मा उमेर 775 वर्ष भएको थियो अनि उनी मरे। नुवा 500 वर्षका हुँदा उनको छोराहरू सेम, हाम र योपेत जन्मे। उत्पत्तिको पुस्तक 6 अध्याय। नोआ र जल प्रलय। जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसहरूका छोरीहरूलाई सुन्दरी देखे र आआफ्नो रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। नोआका 3 जना छोराहरू जन्मे, सेम, हाम र योपेत। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनभने पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लेप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मासतिर माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु। पहिलो, दोस्रो र तेस्रो तल्ला भएको त्यो बनाउनु। जीवनको सास हुने आकाशमुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरा छोराछोरीहरू, तेरी पत्नी, तेरा बुहारीहरू समेत जहाजमा आउनेछस्। सबै जीवित प्राणीमध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहन्। पंक्षीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूको जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँकहाँ आउनेछन्। हरेक किसिमका आहार पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु, ती तेरा र तिनीहरूका निम्ति आहार हुनेछ। परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे। उत्पत्तिको पुस्तक 7 अध्याय। तब परमप्रभुले नोआलाई भन्नुभयो, तँ र तेरा सबै जहान जहाजभित्र जाओ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु। सबै जातका शुद्ध पशुहरूमध्येका 7 जोडी अर्थात् भाले र पोथी र जुन जुन शुद्ध छैनन् तिनीहरूमध्येका 2 अर्थात् भाले र पोथी र पंक्षीहरूमध्येका पनि 7 जोडी अर्थात् भाले र पोथी समस्त पृथ्वीमा तिनीहरूका जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैँले ल्याउनु। अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी वर्षाउनेछु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु। तब परमप्रभुले तिनलाई हुकुम गर्नुभए बमोजिम नोआले सबै गरे। नोआ 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो। नोआ, तिनका छोराहरू, तिनकी पत्नी र तिनका बुहारीहरू जल प्रलयको पानीबाट बाँच्नलाई जहाजमा गए। शुद्ध पशुहरू र अशुद्ध पशुहरू, पंक्षीहरू र भुइँमा घस्रने हरेक प्राणी परमेश्वरको हुकुम बमोजिम जोडी जोडी अर्थात् भाले र पोथी नोआ कहाँ जहाजमा आए। अनि ठिक 7 दिनपछि पृथ्वीमा जल प्रलयको पानी पर्न लाग्यो। नोआका जीवनको 600 वर्षको दोस्रो महिनाको 17औं दिनमा ठूला ठूला अगाधका सब मूलहरू फुटे र आकाशका द्वारहरू खुले। अनि 40 दिन र रातसम्म पृथ्वीमा पानी परिरह्यो। ठिक त्यसै दिन नोआ, तिनका छोराहरू सेम, हाम र योपेत, तिनकी पत्नी र तिनका 3 बुहारीहरू जहाजभित्र पसे। तिनीहरू र आआफ्नो जात अनुसारका सबै वन पशुहरू, सबै पालिने पशुहरू, भुइँमा घस्रने सबै प्राणीहरू र आआफ्नो जातिका सबै थरीका पंक्षीहरू पसे। जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नोआ कहाँ जहाजमा आए। परमेश्वरले नोआलाई हुकुम गर्नुभए बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो। पृथ्वीमा 40 दिनसम्म जल प्रलय भइरह्यो। पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो। पानी धेरै परिरह्यो र चौपट्टै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पनि माथि माथि उत्रन लाग्यो। पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाशमुनिका जम्मै अग्ला अग्ला पर्वतहरू ढाकिए। पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। पृथ्वीका हलचल गर्ने सबै जीवित जीवात, के पंक्षी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। ओभानो भूमिमा भएका सास हुने सबै प्राणी मरे। अनि जति प्राणी के मानिस, के पशु, के घस्रने जन्तु, के पंक्षी सबै मारिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नोआ र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे। अनि पृथ्वीमा पानी 150 दिनसम्म रह्यो। आमेन।
मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरूलाई यो सामग्रीबाट आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्।